अब संशोधनकर्ता मान्य सदस्य कृपाराम राणालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य सोहाङ नेम्बाङ।
धन्यवाद सभामुख महोदय। सम्मान्य सभामुख महोदय, यही वैशाख 28 गते सम्माननीय राष्ट्रपति महोदयद्वारा नेपाल सरकारको वार्षिक आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधन मार्फत पेश गर्नुभएको छ। म त्यो नीति तथा कार्यक्रम नेपाल सरकारले जुन ल्याएको छ, मलाई लाग्छ देश र जनताको लागि ल्याएको नीति कार्यक्रम के यो नीति कार्यक्रम देश र जनतालाई सही रूपमा अगाडि बढाउन सक्छ? के यहाँका किसानहरू, यहाँका गरिब निमुखा जनताहरू, विस्थापित सुगमवासी जनताहरू यसबाट लाभान्वित हुन सक्छन्? के विस्थापित ती सुगमवासी जनताहरूले आफू न्याय प्राप्त गर्न सक्छन् भन्ने कुराको प्रत्याभूति के यो नीति कार्यक्रम ल्याएको छ भन्दा छैन। त्यसकारण यो नीति मूलत देश र जनताको हितका लागि, समृद्धि सुशासनका लागि हुनुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहे। र यो सँगसँगै भर्खरै यसै रिजल्ट खुलेको छ, यसमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण देशभरिका विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामनासहित हार्दिक बधाई अर्पण गर्न चाहे। र म राख्न चाहन्छु, यो देश कृषि प्रधान देश हो। हामी विगतदेखि अहिलेसम्म कृषि प्रधान देशको रूपमा स्वीकारेका छौँ र आश्रित पनि छौँ, जहाँ 62% भन्दा बढी नेपाली जनताहरू किसान छन्, खेतीपाती गर्छन्, आश्रित छन्, जहाँ 75% भन्दा बढी नेपाली जनताहरू निर्वाहमुखी कृषिमा आश्रित छन्, जसले नेपालको जिडिपीको 25% भन्दा बढी यसले योगदान दिएको छ। र यो क्षेत्रको विकासमा समग्र नेपाली जनता अर्थात् किसान जनताहरूको उन्नति प्रगति हुन सक्दैन। त्यस कारणले कृषि क्षेत्रलाई व्यवसाय र आधुनिकीकरण गर्नुपर्छ। मलाई लाग्छ यो नीति कार्यक्रमले समग्र कृषि प्रणालीलाई रूपान्तरण गर्ने, आधुनिकतातिर ल्याउने, लैजाने र व्यवसायीकरणतिर अगाडि बढाउने कुरा मौन छ, यसले खासै चर्चा गरेको देखिँदैन। म आग्रह गर्न चाहे, जबसम्म कृषिमा सिँचाइको पूर्ण रूपमा ग्यारेन्टी हुन सक्दैन, निःशुल्क सिँचाइ प्रदान सरकारले गर्न सक्दैन, तबसम्म आधारभूत त्यो वर्ग अगाडि त्यो कृषि उपज उत्पादनहरू वृद्धि गर्न सक्दैन भन्ने म यहाँहरूका बिचमा राखेँ। आज हामी निर्वाहमुखी कृषिमा आश्रित छौँ। आज हामी कृषिमा चाहिँ अदृश्य बेरोजगारी छ। एकजनाले गर्न सक्ने, एक परिवारको एकजनाले गर्न सक्ने 10 जना एक आश्रित छौँ। त्यसो भएको हुनाले हामीले एकातिर त्यो निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्नु छ, अदृश्य बेरोजगारीलाई रोजगारीमा सिर्जना गर्नु छ, कुल ग्रास्य अर्थात् जिडिपी 25% को वृद्धि गर्नु छ र कृषिमा पूर्ण रूपमा आत्मनिर्भर हुनु छ, कृषिजन्य आयात विस्थापित गरेर निर्यात वृद्धि गर्नु छ, समग्रको देशको अर्थतन्त्रलाई बलियो गर्नु छ। त्यसकारण सिँचाइको ग्यारेन्टी गरिनुपर्छ। सिँचाइलाई मात्र होइन, यहाँ थुप्रै कुराहरू छन्। म संशोधन मार्फत यहाँहरूका बिचमा राख्न चाहे, आधुनिक कृषिका लागि अर्थात् वैज्ञानिक कृषिका लागि निर्वाहमुखी कृषिलाई व्यवसायीकरण, यन्त्रीकरण, बजारीकरण, निःशुल्क सिँचाइ, मलखाद, बीउ बिजन, प्राविधिक सेवा, शीत भण्डारण केन्द्र निर्माण गरिनेछ भन्ने संशोधन मैले 19 मा राखेको छु। र यस्तै गरी 25 मा म आग्रह गर्न चाहे, यहाँ राष्ट्रिय वन या चाहिँ नेसनल पार्कहरू, आरक्षण र संरक्षित क्षेत्रहरूमा मानव र वन्यजन्तु बीच एक आपसमा ठुलो द्वन्द्व पैदा भइरहेको छ, जसबाट मानव बस्ती विस्थापित र विभिन्न हिसाबले प्रताडित र मान्छे मारिएको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नका लागि यो नीति कार्यक्रम खासै ठोस रूपमा नीति लिएको छैन। म आग्रह गर्न चाहे संशोधन मार्फत मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अविलम्ब उचित क्षतिपूर्ति, अविलम्ब भन्ने शब्द जोड्नुपर्छ र उचित क्षतिपूर्ति पनि त्यहाँ जोड्नुपर्छ। जुन कुरा छैन त्यो व्यवस्था कडाइका साथ लागू गरिनेछ। राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र राष्ट्रिय क्षेत्रबाट सरकारले प्राप्त गर्ने विविध शीर्षकबाट जुन राजस्व र दस्तुर छ त्यो बाफत हुन आउने रकमको स्थानीय जनताले प्रति 75% तिनीहरूको वृद्धि र विकास, शिक्षा, स्वास्थ्य विकास र सिप संस्कृतिमा लागू गरिनेछ भन्ने कुरा यो नीतिले नेतृत्व गर्नु सक्नुपर्छ, लिडिङ गर्नुपर्छ। यी कुराहरू हामी थुप्रै कुराहरूबाट प्राप्त गर्न सक्छौँ। स्थानीय समुदाय वनमा प्र्याक्टिस छ, झन्डै 30% काठ बिक्रीबाट हामी केन्द्रले म सकाउँदैछु सम्मान्यज्यू, अन्तिम अवस्थामा मात्रै छु, 15 सेकेन्डमा सकाएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सामुदायिक वनले 30% माथि पठाउन र 75%, 30% माथि र 70% स्थानीय उपभोक्ता समितिले प्राप्त गर्ने। त्यस्तै पाकिस्तानको राष्ट्रिय जनावर मारखोर छ, त्यसको ट्रफी हन्टिङ मार्फत त्यहाँका स्थानलाई 75%, 70, 80देखि 90%को बिचमा त्यहाँका जनताले प्राप्त गर्छन्। त्यसो भएको हुनाले यो नीति सरकारले लिन सक्यो भने त्यो मानव र राष्ट्रिय निकुञ्जमा देखा परेको जुन वन्यजन्तु बिचको जो द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र मान्छेलाई, मानवलाई, नेपाली जनतालाई चाहिँ राहत पुर्याउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।